Hi friends and my dear students, तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स विथ हेमराज सरमा स्वागत छ। आज मैले धेरै विद्यार्थीहरूलाई गाह्रो लाग्ने गरेको प्रश्न, यो लिनियर प्रोग्रामिङबाट एउटा प्रश्नको सोलुसन लिएर आएको छु। यो धेरै नै विद्यार्थीहरूले गाह्रो मान्ने गर्नुहुन्छ, तर यो गाह्रो छैन, एकदमै सजिलो कुरा छ। तपाईहरुलाई यहाँ ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, फलो गर्न नबिर्सिनुहोला। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हजुरहरूलाई यो एकदमै सजिलो तरिकाले चाहिँ म सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला है त। यो लिनियर प्रोग्रामिङमा दुई खालका असमानताहरू हुन्छन्, कन्स्ट्रेन्टहरू। एउटा भनेको सिङ्गल भेरिएबल र अर्को भनेको डबल भेरिएबल। सिङ्गल भेरिएबल मात्रै छ भने हजुरहरूले बुझ्नुपर्ने मेन कुरा के हो भने x is equal to something, x is equal to 0 भनेको के हो भन्दाखेरि वाइ एक्सिस हो। x is equal to 0 भनेको जहिले पनि के हुन्छ, वाइ एक्सिस हुन्छ। अनि y is equal to 0 भनेको चाहिँ फेरि तपाईँको के हुन्छ, यो y is equal to 0 भनेको नै के हो, यक्स एक्सिस हो। x is equal to 0 भनेको y axis, y is equal to 0 भनेको यक्स एक्सिस। अब मैले एक दुईवटा यहाँ लाइनहरू कोरेको छु तपाईँहरूलाई यहाँ बुझ्न सजिलो होस् भन्नको लागि। जस्तो कि तपाईँको x is equal to 2 छ भने x is equal to 1 unit right, 2 unit right, x is equal to 2 को लाइन यो भयो, x is equal to 3 को लाइन यो भयो। त्यो चाहिँ सबै x is equal to जति भए पनि तिनीहरू चाहिँ y एक्सिससँग समानान्तर हुन्छन्, प्यारलल टु y axis हुन्छन्। अनि x is equal to -2 हेर्नुहोस्, यो पनि के छ, y एक्सिससँग समानान्तर छ, प्यारलल टु y axis. अर्को x is equal to -5 पनि के छ त भन्दाखेरि y एक्सिससँग प्यारलल छ। त्यसै गरी मैले यहाँ y is equal to 0 भनेको x axis भयो, y is equal to 2 भनेको x एक्सिससँग समानान्तर 2 युनिट माथि, y का भ्यालुहरू भनेको x एक्सिसबाट कि त माथि हुन्छन् कि तल हुन्छन्। x is equal to 2 2 unit माथि भयो, x is equal to 4 2 unit 4 unit माथि भयो। त्यसै गरी x is equal to -3 भनेको 1 2 3 युनिट तल भयो, x is equal to -5 भनेको 1 2 3 4 5, 5 युनिट तल भयो। सिङ्गल भेरिएबलमा हामीले गर्नुपर्ने मेन कुरा भनेको यति नै हो, x is equal to कति छ, y is equal to कति छ। अब तपाईँले अर्को यहाँ नबुझी नहुने कुरा के छ भन्नुहुन्छ भनेदेखि जस्तो x is greater than or equal to 0 छ भनेको यसले भन्न खोजेको कुरा के हो भनेदेखि यहाँ दुईवटा कन्डिसन छन्, एउटा भनेको x is greater than 0, अर्को भनेको x is equal to 0। यो अवस्थामा तपाईँलाई ग्रेटर देन मात्रै छ अथवा x is less than 0 मात्रै छ भने हामीले डटेड लाइन ग्राफमा यस्तो डटेड लाइनले रिप्रेजेन्ट गर्नुपर्छ र is equal to पनि छ भने चाहिँ हामीले यस्तो बोल्ड लाइनले रिप्रेजेन्ट गर्नुपर्छ। अर्को कुरा तपाईँको x is greater than or equal to 2 छ भने यहाँ इक्वल टु भनेपछि यक्सको भ्यालु चाहिँ 2 पनि हो भनेको हो, तर x is greater than 2 मात्रै भनेको छ भने चाहिँ यक्सका भ्यालुहरू 2 होइन, 2 भन्दा चाहिँ ठुला भ्यालुहरू हुन् भन्ने बुझाउँछ। अनि यसलाई ग्राफमा भर्दाखेरि यो is equal to पनि आएको छ भने तपाईँले यसरी बोल्ड लाइन बनाइदिनुहोस् र डटेड लाइन चाहिँ कस्तो अवस्थामा बनाउने, जस्तो यो ग्रेटर देन मात्रै छ भने अथवा लेस देन मात्रै छ भने चाहिँ हामी के गर्छौँ, डटेड लाइनले रिप्रेजेन्ट गर्छौँ। अब यहाँ सानो उदाहरण म तपाईँलाई दिइहाल्छु। जस्तो यो x is equal to 2 मा ग्रेटर भएको भए के हुन्थ्यो, यसको छाया चाहिँ कता पर्थ्यो, राइट साइडतिर पर्थ्यो। ठुलो भ्यालु एक्स एक्सिसमा राइट साइडतिर हुन्छ, सानो भ्यालु लेफ्ट साइडतिर हुन्छ। यति कुरा बुझ्नुहोस्। अर्को y is equal to 2 मा यदि ग्रेटर थियो भने यो कता फर्किन्थ्यो, यसको छाया चाहिँ माथि फर्किन्थ्यो र स्मलर अथवा सानो भनेको भए चाहिँ यसको भ्यालु कता फर्किन्थ्यो, तल फर्किन्थ्यो। जस्तो y is equal to 4 मा y is less than or equal to 4 भएको भए यो कता हुन्थ्यो, तल फर्किन्थ्यो, स्याडेड रिजन तल हुन्थ्यो र ग्रेटर देन भएको भए माथि हुन्थ्यो। यति कुरा बुझ्नुहोस्। यक्स एक्सिसमा ठुलो भ्यालु राइट साइडपट्टि, सानो भ्यालु लेफ्ट साइडपट्टि, र वाइ एक्सिसबाट चाहिँ ठुलो भ्यालु माथि फर्किन्छ भने सानो भ्यालु छ भने चाहिँ तल फर्किन्छ। र डबल भेरिएबलको केसमा तपाईँले दुई तिनवटा कुरा चाहिँ यहाँ ख्याल गर्नुपर्ने हुन्छ। मैले यहाँ यसो जस्ट रिपोर्ट गरेको छु। एउटा भनेको बाउन्ड्री लाइन, दोस्रो भनेको बाउन्ड्री लाइनबाट हामीले के गर्ने, केही पोइन्टहरू दिएको इक्वेसनमा हालेर बाउन्ड्री लाइनमा हालेर त्यसलाई ग्राफमा प्लट गर्ने। ग्राफमा प्लट गरिसकेपछि टेस्टिङ पोइन्ट लिएर हामीले के गर्ने, त्यसको स्याडेड रिजन कतापट्टि पर्छ भनेर छुट्याउने र फेसिबल रिजन अथवा सोलुसन सेट फाइन्ड आउट गर्ने। यी चारवटा कुराहरूमा अलि बढी ध्यान दिनुपर्छ डबल भेरिएबलको केसमा। सिङ्गल भेरिएबलको केस भनेको त नर्मल भइहाल्यो, अहिले मैले तपाईँलाई बुझाइहालेँ। अब म तपाईँलाई यो एक एक गर्दै यो बुझाउनपट्टि लाग्छु। ल हेर्नुहोस् है त। अब हेर्नुहोस् त, the boundary line of given constraints are के के हुन् त बाउन्ड्री लाइन भन्दाखेरिमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा एउटा x plus y is equal to 6, x minus y is equal to 2, x is equal to 0, y is equal to 0। यसमा हामीले त्यस्तो केही पनि गरेका छैनौँ, कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। यहाँ के थियो, less than or equal to थियो, यहाँ greater than or equal to थियो, यहाँ पनि greater than or equal to थियो, यहाँ पनि greater than or equal to थियो। यी असमानतालाई समानतामा लाग्ने त्यो नै हाम्रो के हो, बाउन्ड्री लाइन हो। अथवा लेस देन र ग्रेटर देनको सिम्बल हटाएर त्यो दिएको कन्स्ट्रेन्ट्सलाई हामीले इक्वेसनको रूपमा परिवर्तन गर्छौँ भने त्यो नै हाम्रो बाउन्ड्री लाइन हो। अब दोस्रो कुरामा हामी जान्छौँ, के गर्छौँ भन्दाखेरि केही भ्यालुजहरू निकाल्छौँ। जस्तो अब यहाँ हेर्नुहोस्, अब table for equation testing point लिने र यसको स्याडेड रिजन कतापट्टि पर्छ भनेर पत्ता लगाउने। अब यहाँ हेर्नु, यो इक्वल टुले भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि दिएको यो कन्स्ट्रेन्टमा दिएको इक्वल टुले चाहिँ हामीलाई बोल्ड लाइन बनाउने हो कि डटेड लाइन बनाउने हो भन्ने मात्रै हो। अब हामी के गर्छौँ, taking origin 0 0 as testing point, testing point चाहिँ 0 0 लिएर हेर्छौँ। अब त्यो चाहिँ कहाँ हाल्छौँ, त्यो हाल्दाखेरि हामीले यो लेस देन अथवा ग्रेटर देन मात्रै हाले पुग्छ, सबै हाल्नु पर्दैन। अब यहाँ हेर्नुहोस् के गर्नु पर्यो, हामीसँग भएको x plus y is less than 6 हो, यक्सको ठाउँमा 0, वाइको ठाउँमा पनि 0, less than 6, 0 is less than 6 हो, 0 6 भन्दा सानो हो। यो के भयो, which is true भयो। अब अर्कोमा हेर्नुहोस्, मैले इक्वेसन टूमा पनि सँगसँगै गरेँ। यसमा पनि हामीले के छ हामीसँग भन्दाखेरि x minus y is greater than 2 छ। यहाँ के आयो भन्दाखेरि यक्सको भ्यालु पनि 0 माइनस वाइको भ्यालु पनि 0 is greater than 2 हो। 0 is greater than 2, 0 2 भन्दा ठुलो हो त होइन नि, होइन भने के भयो, which is false भयो। अब ट्रु भएको केसमा चाहिँ के हुन्छ भनेदेखि हामीले जतापट्टि टेस्टिङ पोइन्ट लिएको हो स्याडेड रिजन त्यतैपट्टि फर्किन्छ। फल्स भयो भने चाहिँ हामीले जताको टेस्टिङ पोइन्ट लिएको छौँ त्यसको अपोजिट साइडमा फर्किन्छ। यो कुरालाई पनि ध्यान दिनुहोला। 0 0 टेस्टिङ पोइन्ट लियौँ, यसले ट्रु रिजल्ट दियो, त्यही भएर यसले ओरिजिनलाई कन्टेन गर्छ। तर दोस्रोले चाहिँ के गर्यो, फल्स रिजल्ट दियो, त्यही भएर यसले ओरिजिनलाई कन्टेन गर्दैन। अब फेरि एकचोटि मैले तपाईँलाई ग्राफमा लगेँ। सुरुको इक्वेसन भनेको हाम्रो हो, यसले ओरिजिन कन्टेन गर्छ। ओरिजिन कन्टेन गर्छ भन्नुको मतलब के हो त, ओरिजिन यतापट्टि छ, यतापट्टि ओरिजिन छ, तर यसले चाहिँ के गरेन, ओरिजिन कन्टेन गरेन। त्यही भएर यसको फल्स आएको हुनाले यसको चाहिँ स्याडेड रिजन यतापट्टि पर्न जाने हुन्छ। यहाँ हेर्नुहोस् है, देख्दै हुनुहुन्छ। ल, यसको चाहिँ स्याडेड रिजन यतापट्टि पर्छ। अब अरू दुईटा मात्रै रह्यो, अरू दुईटाको बारेमा त अघि हामीले राम्ररी व्याख्या गरेकै छौँ। X is greater than or equal to 0 भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्नुहुन्छ भने यक्सको भ्यालु चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो। 0 भन्दा ठुलो भनेपछि अब हाम्रो यो कता फर्किन्छ, यता राइट साइड फर्किन्छ, वाइ एक्सिसबाट राइट साइडपट्टि फर्किन्छ। अनि x is greater than or equal to, sorry, y is greater than or equal to 0 भनेको चाहिँ यो हाम्रो यक्स एक्सिसबाट माथितिर, यसरी माथितिर फर्किन्छ। अब यति भइसकेपछि अब हामीले सजिलै सोलुसन सेट निकाल्न सक्छौँ, यानि कि फेसिबल रिजन। यहाँ हेर्नुहोस् है त, यहाँबाट कता गयो भन्नुहुन्छ भने यसबाट यतापट्टि आयो, यता यो इक्वेसनबाट यतापट्टि आयो, यक्स एक्सिसबाट माथि, वाइ एक्सिसबाट दायाँ, वाइ एक्सिसबाट दायाँ भनेपछि अब यो तिनवटा पोइन्ट चाहिँ हाम्रो के भयो? फेसिबल रिजन भयो। यो तिनवटा पोइन्ट चाहिँ हाम्रो अब के हुन गयो त? फेसिबल रिजन अथवा यसलाई सोलुसन सेट पनि भनिन्छ। यहाँ चाहिँ सबै चारवटैको लाइन छाया परेको छ, यसको यता, यसबाट यता, यहाँ यक्स एक्सिसबाट माथि अनि वाइ एक्सिसबाट राइट साइड। यति भइसकेपछि हाम्रो सबै भाग चाहिँ, यति भाग चाहिँ सबैवटाले नै छोएको छ। त्यही भएर अब हाम्रो सोलुसन सेट चाहिँ यो हुन गयो। अब हामी यसलाई जस्तो ए भन्यौँ, यसलाई बी भन्यौँ भने यसको कोअर्डिनेट कति थियो? 1 2, एक्स एक्सिसबाट हेर्नुहोस् त, 1 2 3 4 5 6, कति भयो यसको? 6, 0 भयो। र यो दुईटा कहाँ काटिएको छ? यहाँबाट मजाले हेर्नुहोस्, 1 2 3 4 5 अनि 1 2, कतिमा काट्यो? 5, 2मा काट्यो। यसलाई बी 6 0 र सी 5, 2 भनेर हामीले हेर्न सक्यौँ। The value of the function p is equal to x minus y plus 2 at the vertices of triangle ABC can be calculated in a table भनेर मैले लेखेँ। यसरी टेबल बनाउने, एसएन हाल्ने, भर्टिसेस हाल्ने, कुन कुन चाहिँ फेसिबल रिजनका भर्टिसेसहरू हो त्यसलाई चाहिँ अब हामी यसरी पीमा हाल्छौँ। जस्तो अब यहाँ हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने यसरी भ्यालु हाल्दाखेरि हाम्रो के भयो त? 2 0लाई यक्स माइनस why plus टूमा हाल्दा 2 minus 0 plus 2 4 भयो, 6 minus 0 plus 2 8 भयो, 5 माइनस 2 प्लस 2 भनेको 5 भयो। अब यहाँ सबैभन्दा ठुलो भ्यालु चाहिँ यो हो, त्यही भएर म्याक्सिमम भ्यालु 8 भयो। तपाईँलाई अहिले क्वेसनमा म्याक्सिमम मात्र सोधेको छ, त्यही भएर 8 एन्सर भयो। तर कहिलेकाहीँ मिनिमम पनि सोधिदिन सक्छ एउटै क्वेसनमा, म्याक्सिमम र मिनिमम दुइटै सोध्यो भने पनि गर्ने काम तपाईँको यति नै हो। र लास्टमा लेख्दाखेरि चाहिँ के लेख्नुहुन्छ? म्याक्सिमम भ्यालु यो हो, मिनिमम भ्यालु यो अहिले 4 हो, 4 हो भनेर लेखिदिनुहुन्छ। यसरी यो अभ्यास सकिन्छ। Maximum, therefore maximum value is 8, 8 point B 6, 0 भयो। अनि मिनिमम पनि सोधेको भए तपाईँले एउटा लाइन मात्रै थप्ने हो, and minimum value is 4, 8.2, 0। यसरी यो अभ्यासलाई सकियो। तपाईँलाई म सुरुदेखिको एकचोटि फेरि सबै देखाउँछु। जस्तो हामीले सुरुमा यति गऱ्यौँ, यहाँबाट हेर्न सक्नुहुन्छ, मजाले हेर्नुहोला। पुरै नोटै चाहनुहुन्छ भने पनि यसरी हेर्न सक्नुहुन्छ, देखिन्छ होला जहाँसम्म मलाई लाग्छ। त्यस पछाडि लेख्ने काम भनेको यो भएको हो, अनि ग्राफको काम भनेको यो भएको हो। ग्राफमा जहिले पनि x axis, y axis, x dash y dash लेख्न नछुटाउनु होला र एक्सिसलाई रिप्रेजेन्ट गर्दा जहिले पनि तपाईँले क्यापिटल लेटर नै प्रयोग गर्नुपर्ने हुन्छ। र मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अरू केही कन्फ्युजन भएमा कमेन्ट गर्नु होला। धन्यवाद।